प्रतिनिधित्वको नाममा समावेशिता पूरा गरे जस्तो देखिए पनि यस पटक पनि दलहरू समानुपातिक सांसद चयन गर्दा वास्तविक भूगोल र क्षेत्रीय सन्तुलनमा कमजोर देखिएका छन्। त्यसो त नातागोता र पहुँचवालालाई समानुपातिक सांसद बनाएर दलहरूले यसपटक पनि समावेशीकरणको सुन्दर परिकल्पनालाई धमेल्याउने चेष्टा गरेका छन्। 110 कोटा रहेकोमा दलहरूले 37 जिल्लालाई शून्य गराएर 40 जिल्लाबाट मात्रै समानुपातिक सांसद छान्नुले प्रतिनिधित्वका हिसाबले ठूलो भूगोल र प्रशासनिक इकाइ छुटेको प्रष्ट छ।
जस्तो जनताको स्वरूप छ त्यस्तै हाउसमा चाहिँ देखिने प्रवृत्ति चाहिँ त्यस्तो निरन्तरता चाहिँ देखिएन। त्यसैले पार्टीहरूले कुरा ठुला गरे पनि आफूलाई परिवर्तन गर्न नखोजेको जस्तो मलाई चाहिँ महसुस भएको छ कि एउटै जिल्लाबाट भनौँ न कहीँ 15 जना, 16 जना, 7 जना, 8 जना कति धेरै धेरै लिएको छ, तर कतिपय जिल्लाहरू चाहिँ जिरोमा, शून्यमा छ। यसले चाहिँ सामाजिक रूपमा चाहिँ अलिकति सन्तुलित हुन सकेन कि वर्गको हिसाबले पनि पछाडि परेको वर्ग चाहिँ अगाडि आउन सकेन कि।
दलहरूले समानुपातिकका लागि देशैभरि भोट मागे, तर एउटै जिल्लाबाट 17 जनासम्म समानुपातिक सांसद छनौट गर्दा 37 जिल्लाबाट एकजना पनि पर्न सकेनन्, जसका कारण मिश्रित निर्वाचन प्रणालीको वास्तविक मर्मबाट चुकेको देखिएको छ।
हाम्रो संविधानले चाहिँ हाम्रो जुन बहुविविधतायुक्त समाज छ, यो समाजका सबै लेयरहरूको, सबै क्लस्टरहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यताको आधारमा समानुपातिक र समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्यो। तर दलहरूले के गर्यो भन्दाखेरि त्यहाँ नियतमा खोट देखायो। उनीहरूले चाहिँ पहिला पहिला समानुपातिक चाहिँ कोटामा बेचिन्छ भन्ने खालको कुरा आउँथ्यो, जुन परम्परागत दलहरूको सन्दर्भमा कुरा गर्दाखेरि। नयाँ भनिने दलले फेरि के गर्यो भने सेलिब्रेटी इमेजहरू अथवा अभियन्ता खालका मान्छेहरू जो अलिकति चाहिँ सोसल मिडियाहरूमा अथवा नेसनल मिडियाहरूमा अलिकति चाहिँ देखिने मान्छेहरूलाई टिपेर लगेको देखिन्छ भने पुराना दलहरू पुरानै रोगबाट चाहिँ ग्रसित भएको देखिन्छ।
समानुपातिक तर्फको 110 सिट मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी 57, नेपाली काङ्ग्रेसका 20, नेकपा एमालेका 16, नेपाली कम्युनिस्ट पार्टीका 9, श्रम संस्कृति पार्टी र राप्रपाका समान 4-4 जना सांसद बनेका छन्। यसपटक 40 जिल्लाबाट कम्तीमा एक समानुपातिक सांसदको प्रतिनिधित्व रहेको छ। सबैभन्दा धेरै 17 जना समानुपातिक सांसद काठमाडौँ जिल्लाले पाएको छ। कर्णाली प्रदेशका 10 मध्ये सुर्खेत र कालीकोटले मात्रै समानुपातिक सांसद पाउँदा दुर्गम क्षेत्र छुटेको छ। त्यसो त राजनीति शास्त्रका जानकारहरू समानुपातिक प्रणालीले सिङ्गो देशलाई एक निर्वाचन क्षेत्र मान्ने भएकाले सबै भूगोल समेटिन नसक्नुलाई स्वाभाविकै मान्नुपर्ने बताउँछन्।
र यो समानुपातिकै अवधारणा के हो भन्दाखेरि सिङ्गो देशलाई एउटा निर्वाचन क्षेत्र मानी त्यहाँ दलहरूले प्राप्त गरेको मतको आधारमा यी क्लस्टरहरूबाट प्रतिनिधित्व गर्ने भन्ने व्यवस्था भएकोले फेरि भूगोलबाट प्रतिनिधित्व भयो भएन भनेर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने भौगोलिक हिसाबले त 165 निर्वाचन क्षेत्र कायम गरिएको छ, जो अनुसार जनसङ्ख्याको हिसाबले हरेक जिल्लाबाट कम्तीमा एकजनादेखि बढीमा 10 जनासम्मको प्रतिनिधित्व सुनिश्चित भइसकेकोले यो भनेको त्यो निर्वाचन प्रत्यक्ष निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व हुन नसकेका क्लस्टरहरूको प्रतिनिधित्व हो। फेरि यसमा के हुन्छ भन्दा दलहरूले पहिले नै क्लस्टर मिलाएर क्रम सङ्ख्याको आधारमा लिस्ट पेश गरिसकेका हुन्छन्।
निर्वाचन आयोगले सार्वजनिक गरेको समानुपातिक तर्फ विजयी उम्मेद्वारहरूको नागरिकता जारी भएको जिल्लालाई आधार मान्दा 40 जिल्लाबाट कम्तीमा पनि एकजनाको प्रतिनिधित्व भएको देखिन्छ। मधेस प्रदेशका 8वटै जिल्लाबाट समानुपातिक प्रतिनिधित्व भएको छ। जिल्लागत रूपमा हेर्दा सबैभन्दा धेरै काठमाडौँ जिल्लाबाट विभिन्न दलका गरी 17 जना समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित भएको आयोगको तथ्याङ्कले देखाउँछ। त्यस्तै झापाबाट 6 जना, दाङ, धादिङ, मोरङबाट समान 5-5 जना, सुनसरी, सिराहा, धनुषा र कञ्चनपुरबाट 4-4 जना समानुपातिकमा परेका छन्। ताप्लेजुङ, महोत्तरी, काभ्रे, ललितपुर, भक्तपुर, बागलुङ, रूपन्देही र कैलालीबाट 3-3 जना र सङ्खुवासभा, रौतहट, सप्तरी, चितवन, गोर्खा, पूर्वी नवलपरासी, बर्दघाट, सुस्ता, बर्दिया, सुर्खेत, कालीकोट र डडेलधुराबाट 2-2 जना समानुपातिक सांसद निर्वाचित भएका छन्। पाँचथर, सोलुखुम्बु, सर्लाही, बारा, पर्सा, मकवानपुर, नुवाकोट, दोलखा, तनहुँ, पाल्पा, स्याङ्जा, बाँके र अछामले एक एकजना समानुपातिक सांसद पाएका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।